चाहन्छु एक और नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी सिक्नेछौँ कम्प्युटरको बेसिक नलेज, जस्तै कम्प्युटर भनेको के हो र कम्प्युटरमा कुन कुन पार्टहरू, कुन कुन भागहरू मिलेर बनेको हुन्छ र ती के के हुन्, सबै कुराहरू एकदम बेसिक सिक्नेछु यस भिडियोमा। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। यस्तै खालका बेसिकबाट कम्प्युटर सिक्नको लागि यो च्यानल चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुनेछ। अनि ढिलो नगरिकन आजको यस टपिकतर्फ लागौँ। पहिलो क्वेसन छ हाम्रो, कम्प्युटर भनेको के हो? कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक मेसिन हो जसले इनपुट लिन्छ, प्रोसेस गर्छ र आउटपुट दिन्छ। कम्प्युटर दुईवटा पार्टहरू मिलेर बनेको छ, जो कि एउटा हार्डवेयर छ र अर्को सफ्टवेयर छ। अब छ हार्डवेयर भनेको के हो? हार्डवेयर भनेको आँखाले देख्न सकिने र हातले छुन सकिने कम्प्युटरका सम्पूर्ण पार्ट पूर्जालाई हार्डवेयर भनिन्छ। For example keyboard, mouse, monitor, CPU etc। अब छ सफ्टवेयर। सफ्टवेयर भनेको आँखाले देख्न सकिने तर हातले छुन नसकिने कम्प्युटरका सम्पूर्ण पार्ट पूर्जालाई सफ्टवेयर भनिन्छ। हार्डवेयरका प्रकार input device, output device, processing device, storage device। अनि छ सफ्टवेयरका प्रकार Windows, MS Excel, MS Word। System software भनेको कुनै त्यो सिस्टममा हुने सफ्टवेयर, जस्तै कम्प्युटरमा विन्डो छ भने मोबाइलमा एन्ड्रोइड छ। अब एप्लिकेसन भनेको कुनै पनि स्पेसिफिक टास्क गर्नको लागि युज गर्ने सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। एकदमै सजिलो तरिकाले बुझाएको छु। I hope तपाईँहरूले बुझ्नुभयो होला।